अन्तिममा बोल्दै बोल्दै गयो, एकजना मान्छे रहेछ बाँकी। होइन, तपाईँ के प्रभावले गर्दाखेरि मेरो यो चाहिँ मन्तव्य सुनिराख्नु भएको छ हौ तपाईँले, अरू त सबै गइसके भनेर भन्थ्यो रे। ए छिटो सक्नुहोस् न हौ, माइक मेरो भन्थ्यो अरे के। आज पनि त्यही हुने हो कि पत्ता नै। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। अब युवाहरू चाहिँ भविष्यको कर्णधार, म चाहिँ पृथ्वीको भारमा पर्ने रहेछु। त्यो के अरे तपाईँको पैसावालहरू सदस्य बन्छन् नि, रोटरी क्लब। सानातिना कुरा काम गर्नेको कमी कमजोरी हुन्छ, केस कोर्नेकै केस झर्छ, हिँड्नेलाई नै ठेस लाग्छ। हाम्रोमा अहिले पनि छ, आमाहरूको नेतृत्वमा अहिले चाहिँ हामी सबै सल्लाह गरेर बच्चाको नाउँ राख्छौँ। तर परम्परा हो भनेदेखि त हाम्रो अनुसार त जो पाउने आमा हो उनले, र त्यस पछाडि तपाईँको घरको बुढी आमै मावलाको र छिमेकी बुढी आमैहरू बसेर यतिखेर जन्मेको यो है भने हाम्रो बाउ भनाउँदाको नाउँ राख्ने अधिकारै थिएन। धरानको मेयरको चाहिँ सबैसँग पुग्ने ऊ छ, यो चाहिँ अलिक ऊ छ होइन, दिन्छन् नि त, घरिघरि नदिने पनि दुई पठाउँछन्। यताको बालेन कि के चाहिँ छ, त्यो के हो कसो हो, जनताले त्यसलाई भेट्नै गाह्रो हो है। यो वक्ता धेर भएपछि के हुँदो रहेछ भन्नुहुन्छ भने अन्तिममा बोल्दै बोल्दै गयो, एकजना मान्छे रहेछ बाँकी। होइन, तपाईँ के प्रभावले गर्दाखेरि मेरो यो चाहिँ मन्तव्य सुनिराख्नु भएको छ हौ तपाईँले, अरू त सबै गइसके भनेर भन्थ्यो रे। ए छिटो सक्नुहोस् न हौ, माइक मेरो भन्थ्यो अरे के। आज पनि त्यही हुने हो कि पत्ता नै। त्यसो भएको हुनाले आयोजकज्यू र जो जो यसमा जोडिनु भएको छ सबैमा सेवा नमस्कार। अलिक लामो भयो जस्तो छ, अब लामो भएपछि त्यो सुन्नेको पनि धैर्यताको सीमा काट्छ। मेरो चाहिँ विषय बडो उल्का छ, अब कहाँदेखि सुरु गरौँ? नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार छ। के अरे सामाजिक नेतृत्वको के अरे विषय नै पो थाहा छैन, तपाईँको गुण, काम, कर्तव्य। अब म सुरुदेखि अलिकति राख्न चाहन्छु। म किराँती भएको हुनाले किराँतीबाट लिएँ है, अलिकति तपाईँहरूलाई मैले जानकारी गराएँ। तपाईँहरूले यो सुन्नु पनि भएको छैन होला, किन भन्नुहुन्छ भने यहाँ उपस्थित मध्ये सबैभन्दा अब युवाहरू चाहिँ भविष्यको कर्णधार, म चाहिँ पृथ्वीको भारमा पर्ने रहेछु, सबैभन्दा ज्येष्ठ छु जस्तो लाग्यो मलाई। यसो हेरेँ, सबैमा यसो उमेर पनि सोधेँ। त्यसो भएकोले मैले जानेको यो सामाजिक नेतृत्वको बारेमा सुरुको अलिकति तपाईँहरूले जान्दाखेरि राम्रो होला भन्ने मलाई लाग्यो। यो सान्दर्भिक होला नहोला। तपाईँ हामी किराँतीहरू पहिले बसाइ सर्दाखेरि आफैले बसाइ सराई गर्न पाउँदैन थियो। जो बसाइ सराई सर्ने मान्छे हो उसले वंशमा बसेर, अघि हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो जस्तो भस्मे फाड्ने, पाटो खन्ने, लिपोत गर्ने भने जस्तो सबै त्यहीँदेखि यी सामाजिक कामहरू सुरु भएको हो, सामाजिक नेतृत्वहरू सुरु भएको हो। र त्यो समयमा तपाईँ हामीलाई तपाईँको बसाइ सराई गर्नु पर्दा वंशहरूको सहमति लिनुपर्थ्यो, त्यस पछाडि दोस्रोमा ससुरालीको सहमति लिनुपर्थ्यो, तेस्रोमा मावलीको सहमति लिनुपर्थ्यो। त्यति भएपछि मात्र हामी बसाइ सराई सर्न पाउँदथ्यौँ। होइन भने तपाईँ हामीले के उपाधि पाउँथ्यौँ? नामर्दा, हुटिहारा, गरिखान नसक्ने, आफ्नो ठाउँमा आफ्नो थाक थलो छोड्ने भनेर भन्थ्यो। यो तपाईँहरूलाई एकादेशको कथा हुन सक्दछ, यो तपाईँहरूले अलिक अग्रजहरूलाई सोध्नु होला। यो थियो, यहीँदेखि हाम्रो सामाजिक नेतृत्वहरूको विकास भएको थियो भन्दाखेरि अत्युक्ति नहोला। किन भन्नुहुन्छ भने हाम्रो समाजमा एकले अर्कालाई चाहिँ सघाउने, अर्म पर्म मेला पात एकले अर्कालाई सघाएर नै सामूहिकताबाट हामी सामाजिक नेतृत्व हामी गरेर अगाडि बढ्थ्यौँ। अब यो सामाजिक नेतृत्व पनि तपाईँको बेला बखत आफ्नै किसिमको हुँदो रहेछ। जस्तो उदाहरणको लागि 7 साल पछाडिका, त्यस पछाडि 7 साल पछिकोदेखि चाहिँ मलाई थाहा छ है, यो अलिअलि केटाकेटी भएपछि 7 साल अगाडि चाहिँ म पनि होइन, पछाडि भएको हुनाले। त्यसो भएको हुनाले सामाजिक नेतृत्वको गुण भनेको जहाँ पनि अगुवाहरूले, पहिले अगुवा हुन्थ्यो, अहिले अध्यक्ष उपाध्यक्ष के के राख्न थाले होला नेतृत्वकर्ताहरूको चाहिँ पदहरू, तर त्यतिखेरको अगुवाहरूले चाहिँ तपाईँको नेतृत्व गर्दाखेरि त्यो मान्छे चाहिँ अलिकति पाको, अलिकति चाहिँ ओजनदार, अलिकति सहनशील, अलिकति आफ्नो कुराहरू पनि समाजमा राख्न सक्ने र समाजलाई दोहोऱ्याउँदाखेरि सबैको कुरा पनि सुन्न सक्ने नै गुण हुनु पर्दछ जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले सुरुदेखि त्यही तरिकाले चाहिँ हाम्रो भएको थियो सामाजिक नेतृत्वको विकास। अहिले आएर चाहिँ तपाईँको नेपालको सन्दर्भमा भन्ने हो भने के छ भन्नुहुन्छ भने 2034को सङ्घ संस्था ऐन अन्तर्गत हाम्रो सामाजिक संस्थाहरू दर्ता भएको छ। त्यसमा पनि तपाईँको सामाजिक संस्थाहरूको उद्देश्य पहिले चाहिँ आफ्नो भाषा संस्कार संस्कृति मात्र संरक्षण गर्ने थियो। त्यस पछाडि त्यो उद्देश्य के आयो, तपाईँको हाम्रो अन्य हक अधिकारहरूको वेशभूषाको आयो। त्यस पछाडि के आयो, अहिले त हामी राज्यकै कुरा, राजनीतिक अधिकारकै कुरा होइन, भौगोलिक अधिकारको कुराहरूको लागि हामी अगाडि बढेका छौँ जस्तो लाग्छ। यो पनि संस्थाहरूको उद्देश्य पनि, सामाजिक संस्थाहरूको नेतृत्व गर्दा पनि ती उद्देश्यहरू पनि फरक फरक पर्दा रहेछन् समय सापेक्ष। अस्ति हाम्रो अघि पूर्व मन्त्रीज्यूले भन्नुभयो जस्तो अब पछाडि त तपाईँ हामी सास फेर्नेहरूको कामै नहोला कि जस्तो छ। रोबोटले सबै गर्ने होइन, अन्य नगरेपछि चाहिँ तपाईँ हाम्रो त के काम होला अब। अनि त्यसो भएको हुनाले हाम्रो गुण भनेको, सामाजिक नेतृत्वको गुण भनेको सहज सरल तरिकाले भनेको ठाउँमा उपस्थित हुन सक्ने, नेतृत्वदायी भूमिका निर्वाह गरेर आफ्ना कुराहरू स्पष्ट राख्न सक्ने, दोधारो कुराहरू गर्न नपाउने नगर्ने मान्छे नै चाहिँ त्यो गुण होला भन्छु म। त्यसको अब विज्ञ पनि भइनँ, फेरि यो विषय त अहिले भर्खर यसो हेर्दैछु, फेरि अर्को चाहिँ बात पानी लिएर अलिकति रोगी भइयो, हिजोदेखि उहाँ भाइले फोन गर्दा पनि न्यार न्यार गर्दै थियो, यो पनि अहिले अलिअलि बिग्रिया रेडियो जस्तो छ। अब बिग्रिया रेडियो चाहिँ बडो समस्या हुँदो रहेछ, घरि खरसाङ टिप्दो रहेछ, घरि गुवाहाटी, घरि पेचिङ, घरि चाहिँ तपाईँको के टिप्दो रहेछ, सही सूचनै नदिँदो रहेछ। करिब करिब म आज त्यस्तै स्थितिमा छु, मैले त्यति तयारी पनि गरेका छुइनँ। त्यसो भएको हुनाले हाम्रो सामाजिक नेतृत्वको गुण भनेको चाहिँ असल नेतृत्व दिन सक्ने र तपाईँको अन्यलाई सम्झाउन सक्ने, बुझाउन सक्ने र अरूको कुरा पनि सुन्न सक्ने, आफ्नो मात्रै होइन। यो एकहोरो भयो भनेदेखि धेरै वान वेमा एक्सिडेन्ट हुने हुन्छ नि होइन, दुर्घटना हुने। त्यसो भएको हुनाले नेतृत्व गुणमा चाहिँ दोहोरो सम्पर्क गर्न सक्ने, अरूको कुरा पनि लिन सक्ने, आफ्नो कुरा पनि दिन सक्ने नै चाहिँ गुण होला भन्दछु म। चाहिँ सामाजिक संस्थाहरूको जुन जुन उद्देश्य सामाजिक संस्थाको विधानमा छ, जस्तो मैले अलिकति भने अघि तपाईँको संविधान छ अहिले होइन, संविधानमा ऐन, त्यही ऐनको पनि 34 सालको सङ्घ संस्था ऐनले हामी अझै चल्दैछौँ। अहिले तपाईँ हामीले जान्नुपर्ने सरकारले केसम्म गरिसक्यो भन्नुहुन्छ भने सामाजिक सङ्घ संस्थाले जग्गा किन्न पाउने, बेच्न नपाउने, त्यो पनि सीमा बाँधिया छ, त्यस्तो खालको स्थिति छ। त्यो चाहिँ किन गर्यो भने यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जस्तो थापाथलीमा तपाईँहरूले देख्नुहुन्छ त्यो के अरे तपाईँको पैसावालहरू सदस्य बन्छन् नि, रोटरी क्लब, रोटरी, त्यही रोटरीले बाटो पनि अलिअलि भासियो नि त्यहाँनिर होइन थापाथलीमा, त्यही रोटरी क्लबले चाहिँ जग्गा लिँदो रहेछ, नाफा गरेर बेच्दो रहेछ। त्यसैलाई मानेर सरकारले के गरिदियो भन्नुहुन्छ भने सामाजिक संस्थाले जग्गा लिन पाउने, बेच्न नपाउने छ अहिले तपाईँको 5-6 वर्ष जति भयो यो खालको स्थितिहरू छ। त्यसले गर्दाखेरि सामाजिक संस्थाहरूले जति हाम्रो अधिकारहरू पहिले उपभोग गर्न पाउँथ्यो पञ्चायत व्यवस्थामा, तपाईँको संविधान जहिले पनि सही छ, पञ्चायत व्यवस्थामा पनि शोषण रहित समाजको सिर्जना भन्ने थियो, तर त्यो भएन नि कार्यान्वयन। अहिलेको संविधान पनि राम्रो छ, अघि हाम्रो मन्त्रीज्यूले भन्नुभयो हाम्रो पूर्व वक्ताज्यूहरूले भनिसक्नुभयो होइन, सबै राम्रा छन्, तर हाम्रो के भयो, कार्यान्वयन पक्ष फितलो छ, सही तरिकाले कार्यान्वयन गर्न सकेन। यसर्थ हाम्रो देश पछाडि पर्नुमा र हाम्रो सामाजिक संस्थाहरू, अब हाम्रो कर्तव्य के त भन्दाखेरि सामाजिक संस्थाको सबैलाई गोलबन्द बनाएर, एकजुट बनाएर आफ्नो हक अधिकारहरू भाषिक, धार्मिक, सामाजिक, सांस्कृतिक होइन, राजनीतिक अधिकारहरू लिनको लागि तपाईँ हामी एक हुनु सक्नु नै चाहिँ तपाईँ हाम्रो कर्तव्य हो त्यो नेतृत्वको। तर नेतृत्वहरूमा पनि यदा कदा तपाईँ हामीहरू देख्छौँ विवाद छन् होइन, एकले अर्काको नेतृत्व मेरो स्वीकार, म उसको चाहिँ म नस्वीकारौँ भन्ने खालको पनि तपाईँ हामीले देखेका छौँ। तर यी कुराहरूलाई चाहिँ अब अरूलाई चाहिँ लाद्ने, तर अरूको चाहिँ आफूले ग्रहण नगर्ने भयो भनेपछि त अघि मैले जुन भने वान वे होइन, एकोहोरो एकतर्फीमा त धेरै दुर्घटना हुन्छ। अघि भने किन भन्नुहुन्छ भने चालकले सवारी साधन चलाउँदाखेरि त्यति याद गर्दैन, दोहोरो भने उतादेखि पनि आउँछ कि भन्ने हुन्छ। त्यसो भएको हुनाले सामाजिक नेतृत्व अहिले चाहिँ हाम्रो नेपालको सम्बन्धमा चाहिँ धेरै जातीय सङ्घ संस्थाहरू छन्। त्यो सङ्घ संस्थाको उद्देश्य अनुसार नेतृत्वमा जानेहरूको गुण सच्चरित्र हुनु पर्यो। त्यस पछाडि उनीहरूले चाहिँ सबैको कुरा सुन्नु पर्यो, आफ्नो सुनाउनु सक्नु पर्यो र आफूले उनीहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो। उनीहरूको यो कुरा है हाम्रो संस्थाको, यो संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ है। सानातिना कुरा काम गर्नेको कमी कमजोरी हुन्छ, केस कोर्नेकै केस झर्छ, हिँड्नेलाई नै ठेस लाग्छ होइन। काम नगर्ने मान्छेलाई त केही कुरा आउँदैन, तर काम गर्नेलाई नै विवादहरू आयो भने पनि त्यसलाई समाधान गरेर हामी अगाडि बढ्न सक्ने वातावरण बनाउने चाहिँ त्यो नेतृत्वको कर्तव्य हुन्छ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि सबैलाई समेटेर यसले यो गरौँ, यहाँ गरौँ भनेर काम विभाजन गरौँ भनेदेखि, तर हाम्रो सामाजिक संस्थामा हामी यदा कदा देख्छौँ, तपाईँहरू पनि सहभागी हुनुहुन्छ, ठुलो पद चाहिन्छ, सबै पदमा आफू बस्ने, तर पछि कर्तव्य चाहिँ बोध नगर्ने, अधिकार खोज्ने, कर्तव्य बोध नगर्ने, अरूलाई काम अराउने, आफू चाहिँ काम नगर्ने भनेपछि त्यो संस्था चल्दैन। परिवार तपाईँ हाम्रो घर परिवारकै उन्नत र विकसित रूप नै संस्थाहरू हुन्, सामाजिक नेतृत्वहरू हुन्। घरमा आमाले बाबाले होइन कस्तो पारको हामीलाई चाहिँ संस्कार दिनुभएको छ, गाइडलाइन कसरी दिनुभएको छ। एउटा सानो उदाहरणको लागि अघि मैले भने सुरुमा गरेका थिएँ, वंश, मावली अनि ससुराली भनेपछि महिलाको पनि हाम्रोमा त अस्तित्व स्वीकार रहेछ नि त। हाम्रोमा अहिले पनि छ आमाहरूको नेतृत्वमा। अहिले चाहिँ हामी सबै सल्लाह गरेर बच्चाको नाउँ राख्छौँ, तर परम्परा हो भनेदेखि त हाम्रो अनुसार त जो पाउने आमा हो उनले, र त्यस पछाडि तपाईँको घरको बुढी आमै, मावलाको र छिमेकी बुढी आमैहरू बसेर यतिखेर जन्मेको यो है भने हाम्रो बाउ भनाउँदा पो नाउँ राख्ने अधिकारै थिएन। अहिले त त्यो हामीले खोसेर लिएका होला होइन, त्यो आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले सामाजिक संस्थाको नेतृत्व गर्ने चाहिँ यो गुणहरू हामीमा भयो भनेदेखि त्यो सामाजिक संस्थाको उद्देश्यहरू हामी पुरा गर्न सक्छौँ। जातीय संस्थाको होस्, भाषिक संस्थाको होस्, अन्य चाहिँ सङ्घ संस्थाको होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि नेतृत्व गर्ने मान्छेहरूको चाहिँ यो खालको विचारहरू भयो भनेदेखि सबैलाई समेट्न सक्ने, अरूको पनि सुन्न सक्ने होइन, दोहोरो उसले चाहिँ उ गर्न सक्ने। अहिले हामी कहाँ कतिपयमा छ नि, मैले भनेको चाहिँ सही हो, उसले भनेको चाहिँ हुँदै होइन है भन्ने खालको तपाईँ हामीमा छ। त्यो जुन अचेल चाहिँ भन्ने छ नि भाष्य भन्छ होला, भाष्यको अर्थ चाहिँ के हो पत्ता नै है। अहिले चाहिँ भन्ने चलन भन्थे है, अहिले त्यो हामीसँग छ। म फेरि आधुनिक परिनँ, अघि नै अरू भविष्यको कर्णधार, म पृथ्वीको भार भने नि है। त्यसो भएकोले नयाँ शब्दहरू मसँग कम हुन सक्दछ। हामीले एकपटक 43 सालमा अन्तर्राष्ट्रिय डाक्टरहरूको सम्मेलन गराएको थियौँ जागिर खाँदाखेरि। त्यहाँ त्यहाँ चाहिँ डाक्टर मथुरा श्रेष्ठ संयोजक थिए, म चाहिँ तपाईँको त्यहाँ मिलाउने अफिसरको रूपमा थिएँ। अनि हामीले के गर्यौँ भनेदेखि 19 देशको डाक्टरहरू आउँथे, गरियो ओरियो है। अनि एकजना अङ्ग्रेजीको प्रोफेसरलाई त्यसको चाहिँ ऊ ब्रोसर बनाउनलाई विदेशी आउने 19 देशको भनेपछि बनाउनलाई हामीले गुणराज लोहनी कि के हो, अङ्ग्रेजीको नयाँ पुराना प्रोफेसर हुन्, अनि उसलाई हामीले बोलाएर कति पैसा लिने हो हामी दिन्छौँ भनेको। उहाँले के भन्नुभयो भन्नुहुन्छ भने, ए म बुढो भएँ हो, मेरो अङ्ग्रेजीको अहिले शब्दहरू नै के अरे कति नयाँ नयाँ अङ्ग्रेजीमा शब्दहरू आइसक्यो के, मेरो छोरो अङ्ग्रेजीमा मास्टर गरेको छ, मेरो छोरोलाई लेख्न लाऊ, हामीले उनलाई 25,000 दिने उ गरेका थियौँ, मेरो छोरोलाई 5,000 खाजा खाने दिनुहोस्, गजबले लेखिदिन्छ, नयाँ शब्दहरू आउँछन् के। मैले के भन्न खोजिया भन्नुहुन्छ भने नयाँ मान्छेहरूले चाहिँ अब नयाँ कुराहरू ल्याउँछन्, प्रविधिसँग चाहिँ उनीहरू एकाकार हुन्छन् होइन। अनि नयाँहरू र पुरानोहरूको अनुभव, नयाँहरूको चाहिँ जोस जागर होइन, सबै मिलाएर अगाडि बढियो भनेदेखि चाहिँ संस्थाको उद्देश्य प्राप्त गर्न चाहिँ हामी सक्छौँ भन्ने मलाई लाग्छ है। यो मेरो ठम्माइ मात्र हो, अरूको होइन। फेरि म दार्शनिक पनि परिनँ है। त्यसो भएको हुनाले तपाईँ हामीले चाहिँ जहिले पनि नेतृत्वमा धेरै हेरौँ, अहिले जस्तो बडो उल्का आउँदो रहेछ। धरानको मेयरको चाहिँ सबैसँग पुग्ने ऊ छ, यो चाहिँ अलिक ऊ छ होइन, दिन्छन् नि त, घरिघरि नदिने पनि दिइपठाउँछन्। यताको बालेन कि के चाहिँ छ, त्यो के हो कसो हो, जनताले त्यसलाई भेट्नै गाह्रो हो है। नेतृत्व त फेरि बालेन जस्तो होइन, होइन, हर्क साङपाङ जस्तै हुनु पर्यो, सबैकोमा पुग्ने, तर थुतुनो चाहिँ कम चलाउनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ नेतृत्वले अझ सुनमाथि सुगन्ध होला भन्ने है मेरो, अरू केही होइन। किन भन्नुहुन्छ भनेदेखि सबै मान्छे सबैमा पूर्ण भइँदैन। पिएचडी गर्ने मान्छे पनि त्यो विषयमा गुन्द्रुकमा गरेका छ भने गुन्द्रुकको बारेमा अलिअलि कतिवटा केसरा हुन्छ के हुन्छ भन्ने अलिकति भन्ला, तर ए चाहिँ होल सब्जेक्टमा पिएचडी गर्नेले पनि जान्दैन, आफ्नो विषयमा मात्रै जान्ने हो। तपाईँ हामी बिचमै बसेर अन्तर गरेर अन्तर्क्रिया गरेर एक्लै जानेको टाउको ठोक्ने, यसको माने ठोकाउने नै होइन, मन्थन गर्ने, चिन्तन गर्ने, ऊ भन्ने। जस्तो मेरो छोरालाई म साथी भन्छु, साथी भन्नु भने सबै कुरा भन्दो रहेछ, अनि फेरि होइन भनेदेखि त उग्र भएर निक्लिँदो रहेछ, लु है साथी यसो यसो भन्दा सामाजिक काममा पनि हिँड्छन् यसो पनि। अनि सबैभन्दा सक्षम र सामाजिक घरको नेतृत्व, घरको विकसित रूप नै सामाजिक नेतृत्व हो। आमाहरू चाहिँ सक्षम र सबल हुनुपर्छ है। आमाहरू सक्षम र सबल हुनुभयो भने छोराले बाउको गोजीको पैसा झिको भने आमाले चाहिँ मिलाउनु थाल्नु पर्यो। कसो भनेदेखि ए बुढा तिम्रो गोजीको पैसा मैले झिके, तर त्यो खराब हो। ए बुढा तपाईँको गोजीको पैसा छोरोले झिकेछ या छोरीले झिकेछ, सम्झाउनु पर्छ है दुईजना। अनि हामी दुईजना बसेर सम्झायौँ भने हेर छोरा हेर छोरी, तिमीहरूकै लागि त हामीले दुःख गरेका छौँ, किन यसरी गोजीबाट झिकेर लान्छौ भन्नु भने उसले सोध्छ, सही कुरा रहेछ भन्छ, गर्न थाल्दैन। तर आमाले लुकाइन् भने तपाईँको गोजीको पैसो मैले झिकेर खर्च गरे हो, यसो काममा गर। नजानी नजानिकन छोराछोरीलाई आमाले चोर हुनुमा प्रोत्साहित गरिन् नि त, हो कि होइन? त्यसो भएको हुनाले आमालाई सक्षम सबल बनाउनुपर्छ। त्यो आमालाई सक्षम र सबल बनाउनुमा हामी पुरुष बनाउँदा, बाउ बनाउँदाहरू पनि उहाँहरूलाई टेको र सहयोग गर्न अगाडि बढ्नुपर्छ।